हेलो अनि नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई नमस्ते पडकास्टमा। म तपाईँको होस्ट र तपाईँको दोस्त प्रबल त्रिपाठीको साथमा आज हामीसँग हुनुहुन्छ गेस्टमा मेरो आदरणीय दाई र भाउजू। दाई हुनुहुन्छ केशव त्रिपाठीज्यू र भाउजू हुनुहुन्छ शोभा पन्त त्रिपाठीज्यू। स्वागत छ तपाईँहरू दुवैजनालाई, नमस्कार।
धन्यवाद, धन्यवाद प्रबलजी।
नमस्ते, Thank you.
अनि हजुरहरूको आजकल दिनचर्या कसरी बित्दैछ, हजुरहरूको के छ, कसरी के हुँदैछ, हल्का इन्ट्रोडक्सन दिनु न हजुरहरूको बारेमा।
ल, शोभाजीबाट सुरु गरौँ, नगरौँ? ल ठिकै छ, मबाट सुरु गरौँ त्यसो भए।
हजुर हुन्छ।
दिनचर्या आजकल अब मङ्गलबारदेखि घर बसेर रमाइलो भइरहेछ।
नाइस नाइस।
र नयाँ नयाँ नेटफ्लिक्समा फिल्म हेरिरहेछ।
ओके।
बिहान बेलुका यसो हल्का morning walk, afternoon walk, evening walk भइरहेछ।
हजुर हजुर। नाइस
अरू त्यस्तै हो, रमाइलो छ।
नाइस नाइस। त्यही त त्यही त। अनि भाउजू हजुरको कस्तो हुँदैछ, कस्तो छ लाइफ?
एउटै लाइफस्टाइल हो, एउटै घरमा बसेको होइन, सँगै खाने, सँगै घुम्ने, everything same schedule.
Same schedule. Okay, good good good. त्यही त। अनि अब आज अब यो हाम्रो पडकास्ट चाहिँ यो अब मोर लाइक यो फ्यामिली पडकास्ट हो। सो हजुर एकदम रिल्याक्स भइसक्यो होइन, यो कहीँ जाँदैन, यो हाम्रो नर्मल टक नै हो। सिर्फ अब हाम्रो कुराकानीहरू चाहिँ अलिकति माइकमा र हेडफोनमा सुनिने मात्रै हो, अलिकति ऊ भएर। र यसको लागि चाहिँ यो हाम्रो पडकास्टको यो एपिसोडको चाहिँ मेन उद्देश्य भनेको चाहिँ हजुरहरू जस्तो एकदम दिग्गज मान्छेहरू चाहिँ अबबाट चाहिँ नेपालीहरूले के सिक्ने होइन, अब हजुरहरूको भोगाइहरू एक्सपिरियन्सहरूबाट भनौँ न, त्यस्तै त्यस्तै कुराहरू चाहिँ। दर्शकवृन्दहरू, म पनि त्यस्तो पोख्त होस्ट नै त भइसकेको छैन, त्यही पनि मलाई यसरी अब ऊ गरिदिनु होला। र यो भन्दा भन्दै दाईबाट जाउँ। दाई सिए हुनुहुन्छ, दाईको लाइफको जर्नीको बारेमा अलिकति बताइदिनुहोस् न दाई।
ओहो, मेरो चाहिँ धेरै लामो जर्नी छ।
हजुर।
म 1998मा इन्डियाबाट चार्टर्ड एकाउन्टेन्ट भएँ। त्योभन्दा अगाडि एक वर्ष अगाडि 97बाट cost and management accountant qualify भएँ।
हजुर
त्यसपछि नेपाल आएर म चाहिँ टाइमिङ दुई चारवटा अडिट असाइनमेन्टहरू गरेँ। लकिली दुई चारवटा ठुल्ठुलो अडिट असाइनमेन्ट गर्न पाएँ। त्यसपछि मेरो यात्रा नेपाल बङ्गलादेश ब्याङ्कमा क्रेडिट म्यानेजर भएर सुरु भयो हेड अफिसमा। झन्डै 2 वर्ष काम गरेँ। रमाइलो यात्रा थियो, धेरै कुरा सिकियो। जुन चार्टर्ड एकाउन्टमा सिकेको थिइनँ त्यो सानोतिनो ब्याङ्कको डकुमेन्टेसन, ब्याङ्कले कसरी चाहिँ पर्फर्म गर्छ, धेरै कुरा सिक्यो नेपालको हिसाबले। त्यसपछि अब धेरै भयो जस्तो लाग्यो। अनि अब त्यही हो, सबैलाई नयाँ चिज गरौँ, नयाँ नयाँ सिकौँ, युरोप अमेरिका गएर केही नयाँ सिकिन्छ कि भन्ने हिसाबले म लन्डनतिर लागेँ। लन्डन गएर चाहिँ मैले एसिए फेरि गरेँ। त्यहाँदेखि साइड बाई साइड म चाहिँ त्यहाँको एसिए फर्ममा अकाउन्टिङ काम गर्न थालेँ। त्यहाँ चाहिँ युकेमा कसरी अकाउन्टिङ काम गरिँदो रहेछ, कसरी अडिट काम गरिन्छ, धेरै जस्तो अकाउन्टिङ गरेँ, अडिटिङ त धेरै थोरै गरेँ। त्यही 2 वर्षको यात्रा त्यहाँ भयो। त्यसपछि फेरि त्यस जिन्दगीमा संयोग भनौँ, अब अपर्च्युनिटिज भनौँ, नेपाल ब्याङ्कको म्यानेजमेन्ट टिममा चार्टर्ड एकाउन्टेन्टहरू चाहिएको रहेछ। अनि नेपालमा चाहिँ ब्याङ्कको एक्सपिरियन्समा चार्टर्ड एकाउन्टेन्ट त्यतिखेर धेरै थोरै भएर मलाई चाहिँ एउटा चाहिँ इन्ट्रेस्टेड छौ कि भन्ने कुरा आयो। चाहिँ म इन्ट्रेस्टेड छु भन्ने हिसाबले मैले चाहिँ पत्राचार गरेँ। अनि नेपाल ब्याङ्क म्यानेजमेन्ट टिममा चाहिँ झन्डै 1.5-2 वर्ष काम गरेँ। मेरो कन्ट्र्याक्ट सिद्धिन लागेको थियो, बढाउँछु भन्दै थिएँ, तर अब सर्टेन्टी थिएन के हो, बढाउँछ कि बढाउँदैन के हो भन्ने हिसाबले। अनि म चाहिँ एउटा त्यही बेलामा एउटा थम्सन नेपाल भन्ने एउटा मल्टिनेसनल रहेछ नेपालमै एडभर्टाइजिङ, अनि त्यहाँ चाहिँ एउटा सिएफओ चाहिएको रहेछ। त्यही चाहिँ त्यत्तिकै अप्लाई गरिदिइहालेँ। गर्दाखेरि राम्रो लाग्यो। अब ग्लोबल अर्गनाइजेसन रहेछ, फ्युचर छ भन्ने हिसाबले नेपालमा सानो अर्गनाइजेसन भए पनि अब केही सिकिन्छ, केही गरिन्छ त्यहाँ भन्ने हिसाबले अप्लाई गरेँ, पाएँ, त्यहाँ सुरु गरेँ। त्यहाँ झन्डै 4 वर्षपछि अनि त्यस्तै त्यस्तै साथीभाइको लयमा अनि अस्ट्रेलियातिर आइयो पिआर लिएर। अब यही 16-17 वर्ष चाहिँ यही अस्ट्रेलियाको मिडिया सेक्टरमा चाहिँ फाइनेन्स हेड भएर जस्तो काम गरियो।
त्यही त।
चलिरहेछ।
त्यही त, जर्नी त एकदमै रमाइलो छ। हजुरको सिए हजुरले पढ्नु भएको चाहिँ कति टोटल इयर्स चाहिँ कति वर्ष जति चाहिँ एकदम फुल अन मेहनतै गरेर?
अब सिए चाहिँ नर्मली 3 इयर्स कोर्स हो ग्रेजुएसन गरेपछि।
हजुर।
अब म चाहिँ अब ग्रेजुएसन गर्दा गर्दै नेपालमा म साइन्स स्टुडेन्ट भएर छोडेर चाहिँ अब इन्डिया पढ्न गएको भएर मलाई 4-4.5 वर्ष लाग्यो, एक वर्ष एक्स्ट्रा पढ्नु पऱ्यो।
हजुर। ए
अब त्यस्तै हो भने अब इन्डियामा अलिक कडा, अलिकति धेरै फेल पार्ने, कसरी धेरै कुरा टेक्निकली सिकाउने भन्दा पनि कसरी फेल गराउने, कसरी पास
ए त्यो चाहिँ किन रहेछ दाइ, त्यो फेल नै बनाइदिने उनीहरूलाई त्यो थोरै चाहिँ ग्रेजुएट गराएर चाहिँ त्यहाँ उनीहरूलाई के हुने रहेछ कि के हो त्यो चाहिँ?
त्यो त्यो चाहिँ मेरो सोचाइमा चाहिँ अब धेरै सस्तो कोर्स हो।
हजुर। Okay.
Anyone can enter, anyone can register, paying 2-3 हजार इन्डियन करेन्सी तिरेपछि रजिस्ट्रेसन सुरु हुन्छ।
हजुर। ए ए स्टिल अहिले पनि ल 4-5 हजारसम्म पुग्यो होला 10।
अहिले पनि त्यही होला सायद, हाम्रो पालामा अब 2000 2500 थियो होला, 5-6 हजार होला। अब त्यो हिसाबले चाहिँ जुन फ्याकल्टीबाट आर्ट्स, कमर्स, साइन्स जे पढेर आए पनि जोइन गर्न सकिने हिसाबले सस्तो थियो।
त्यही त।
तर अब इन्डियामा चाहिँ अब रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ धेरै स्ट्रिक्ट भएर पास गरेको भोलिपल्टदेखि नै केही न केही काम भइहाल्छ।
हजुर। त्यही त।
मतलब त्यहाँ त अनइम्प्लोइमेन्ट इस्युज त ठुलो छ, पपुलेसन धेरै भएर।
हजुर।
त्यही भएर चाहिँ धेरै मान्छे एट्र्याक्ट भएको। कोर्स गाह्रो हो, गाह्रो डेफिनेटली गाह्रो, तर किनभने आर्टिफिसियली गाह्रो बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके।
त्यसपछि मैले लन्डन गएर पढेँ, लन्डनमा त्यस्तो गाह्रो लागेन।
ओके।
अस्ट्रेलिया आएर पनि हेरेँ, अस्ट्रेलिया कोर्स पनि त्यति गाह्रो छैन।
है।
त्यो हिसाबले अब पहिला ब्याकग्राउन्ड इन्डियाको भएर मलाई सजिलो लागे पनि हुनसक्छ।
सजिलो पनि हुनसक्छ। त्यही त, त्यही त।
तर इन्डियामा चाहिँ जानी जानी पास पर्सेन्टेज कम निकालेर
हजुर।
खालि आफ्नो मार्केटलाई चाहिने मात्र मान्छे निकाल्ने हिसाबले चाहिँ कडा गरे पनि हुनसक्छ।
ठिक है। त्यही त, त्यही त,
तर अब बोथ साइड्स, कडा गरे हिसाबले त्यत्रो ठुलो मार्केटमा मान्छे कम निकालेर क्वालिटी निकाल्नु पनि राम्रो कुरा हो।
त्यही त। राम्रो कुरा किसिमको त।
अर्को कुरा चाहिँ धेरै गाह्रो बनाएर मान्छेलाई टर्चर दिएर त्यो गर्नु पनि राम्रो होइन फेरि।
त्यही त। हो नि। होइन, हो।
अब त्यसलाई त्यो बोथ साइड्स अफ कोइन्स, अब कसरी हेर्ने त्यसलाई भन्नुपर्छ।
त्यही त, हो। ठिक ठिक। हो नि, हो नि। वा, त्यही त। र एकदम रमाइलो, रमाइलो जर्नी रहेछ हजुरको। र अब यसका साथसाथै अब हामी यता हाम्रो भाउजूतिर जान्छौँ। भाउजू, how are you? दर्शन भाउजू।
दर्शन।
सो हामीलाई भाउजूको चाहिँ आफ्नो बारेमा अलिकति भन्दैछु। जस्तै अब हजुरको त त्यो टाइममा, अब हजुरको त्यो टाइममा पढाइ त सबैजनाले त गर्दैन थियो नि त, सबैजना एडुकेटेड हुँदैन थिए अथवा लाइक हजुरलाई अकाउन्टिङमै, हजुर पनि अकाउन्टिङमै चाहिँ हजुरलाई कसरी जान मन लाग्यो? कि बच्चैदेखि केही हिसाब किताबमा हजुर एकदम तगडा भइसक्थ्यो कि?
अब यस्तो हुन्छ होला, घरमा बुवा चाहिँ अब हेड अफ फ्यामिली भन्नुभयो नि त, अनि उहाँ चाहिँ ब्याङ्कमा काम गर्ने भए भएर अनि we always look up to the father नै त होइन, father is the ideal figure.
हजुर। हजुर। number ठिक।
अनि अब उहाँ चाहिँ यहाँ ब्याङ्कमा काम गर्ने भए भएर त्यसले गर्दा अलिकति झुकाव पनि भयो होला।
ओके।
अनि बिसाइड that म म्याथमा साँच्चीकै राम्रो पनि थिएँ compare to other girls, because generally गर्ल्सहरू चाहिँ म्याथमा त्यति राम्रो हुँदैन भन्छ नि, they are good at like handwriting, literature होइन।
राम्रो, okay. हजुर, हो।
तर म चाहिँ I was good at math, I'm still like नम्बरसँग चाहिँ I like to play around, so त्यो हिसाबले चाहिँ सायद अकाउन्टिङतिर झुकाव भयो होला।
okay okay, nice nice. ठिक ठिक ठिक। अब अनि हजुरले यहाँ आएर पनि टेफमा उ गर्छ होइन, टेफमा कोर्स लिस्यो?
मैले पद्मकन्याबाट ग्रेजुएसन गरेँ, शङ्करदेवबाट मास्टर्स गरेँ, अनि यहाँ आएर अनि फेरि यहाँको कर्पोरेट ल, ट्याक्सेसन अलिअलि इन्फर्मेसन लियो भनेर डिप्लोमा इन अकाउन्टिङ गरेँ।
ठिकै, हजुर। वा। हजुर। वा।
अनि त्यसपछि यहाँ अनि त्यही मिडिया सेक्टरमा अहिले कति 14 इयर्स भयो, 14-15 इयर्स भयो।
वा। है, त्यही त।
अनि हजुरहरूलाई चाहिँ देशको चाहिँ माया कतिको लाग्छ? अब हजुरहरू सात समुद्र पारी भइसिन्छ होइन, कस्तो छ हजुरहरूलाई? कहिलेकाहीँ चाहिँ होइन फर्क्यौँ फर्क्यौँ जस्तो लाग्छ कि होइन ठिक छ अब यतै नै पनि राम्रो गरेर नेपाललाई प्राउड गर्न सकिन्छ भन्ने जस्तो लाग्छ कि कस्तो छ हजुरहरूलाई चाहिँ?
हामी चाहिँ बिचको जेनेरेसन जस्तो लाग्छ कि, लाइक अब प्यारेन्ट्सहरू चाहिँ नेपालमा हुनुहुन्छ, हामी त्यहीँ हुर्क्यौँ होइन, बढ्यौँ, अनि हाम्रो सबै त्यहाँको त्यो प्यारेन्टिङ त्यहाँ भएको भएर त्यो अझै हामीलाई त्यो होइन आलु तामै मिठो लाग्छ, त्यहाँको भुजै मिठो लाग्छ होइन। अनि प्लस अब बच्चाहरू यहाँ हुर्के होइन, यहाँको सोसाइटीमा घुरे, उनीहरू यहाँको लाइफस्टाइल छ। अनि अब हामी उता पनि उत्तिकै अट्याच छौँ, यता पनि उत्तिकै अट्याच छौँ कि। अनि त्यही भएर अब हामी चाहिँ इन the middle.
अझ पनि नेपाली रायो साग मनपर्छ, नेपाली पालङको साग मनपर्छ, नेपाली चम्सुर पालङ मनपर्छ।
अझ पनि स्याटरडे भनेपछि खसीको मासु साग खाने भन्ने हुन्छ होइन।
त्यो हिसाबले चाहिँ अभियसली
मन त
अनडाउटली नेपाली।
नेपाली नै हो। यसका साथ सरी, अलिकति टेक्निकल इस्यु, हाम्रो बिरालोले अलिकति हेर्दैछ। र यसका साथसाथै हाम्रो चाहिँ आजको, लाइक I said, अब हाम्रो आजको मोटिभ भनेको चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ अलिकति केही भयो भने अलिक इन्सपिरेसन मिलोस् हजुरहरूबाट भन्ने नै हो होइन। अब मुभिङ अन टु दाई अगेन, दाईलाई चाहिँ सिए नै गर्छु भन्ने थियो कि लाइक डक्टर, पाइलट, त्यतिखेर पनि त धेरै अप्सनहरू त थियो नि होइन?
थिएन, थिएन।
ए, थिएन।
थिएन, थिएन। सिए चाहिँ अब मैले गरेँ, खासै मलाई धेरै टाइम पनि लागेन। म जुन बेला इन्डियाबाट गर्थेँ, कति साथीभाइले 8-9 वर्ष लगाउँथे, 10 वर्ष लगाउँथे।
त्यही त।
मेरो त खासै टाइममा टाइममा सिधै मैले त अझ पनि मेरो 6 महिना ढिलो भएकै हो हुन्छ।
ए, ओके।
तैपनि मेरो त्यस्तो धेरै टाइम लागेन। सिए म चाहिँ सुरुमा जोइन गर्दा अब मलाई चाहिँ नेपालमा त्यति धेरै अप्सन नभएर सिए पढ्न गइयो। अप्सन चाहिँ नेपालमा हामी हुँदाखेरि नेपालमा इन्जिनियरिङ भने एउटा सिभिल इन्जिनियरिङ गर्ने पुल्चोक क्याम्पस थियो। एमबिबिएस गर्नलाई त्यही महाराजगञ्ज टिचिङ हस्पिटल 15जनाको सिट थियो जम्मा, धेरै अप्सन थिएन। अब म साइन्स स्टुडेन्ट भएर पनि अब म फिजिकल ग्रुप भएर मैले एमबिबिएस त ट्राई गर्ने कुरा आएन। इन्जिनियरिङमा मलाई सिभिलमा खासै इन्ट्रेस्ट थिएन। के गऱ्यो भने टाइम अनुसार कि अब इलेक्ट्रिकल, इलेक्ट्रोनिक कि कम्प्युटर, नयाँ टेक्नोलोजी हिसाबले चाहिँ जाने विचार थियो। तर अब त्यहाँ नेपालमा अप्सन नभएर नेपालमा केही थिएन। विदेश जाने भने अब थियो, अस्ट्रेलियामा त्यो बेलामा चाहिँ मेरिट स्कलरसिपमा पाउने चान्सेस थियो, पाएको पनि थिएँ। तर अब धेरै सानो भएर घरबाट चाहिँ अब खाने बस्ने आफैले तिर्नुपर्ने आएर घरबाट पठाउनु भएन। नपठाएपछि अब मेरो चोइस खासै केही थिएन कि म प्योर साइन्स पढौँ कि अब केही टेक्निकल सब्जेक्ट पढौँ भन्ने थियो। अब प्योर साइन्स पढेर नेपालमा त्यो बेलामा कि टिचरै बन्नु पर्थ्यो मास्टर्स गरेर। त्यही हिसाबले अब चोइस नभएपछि त्यतिकै बसिरहेको थिएँ। एकजना साथीले चाहिँ अनि सिए, म बिएससी गर्दा गर्दै सिए पनि गर्न मिल्छ भन्ने अस्ति खबर ल्यायो।
उहाँ साथीको नाम भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
मेरो साथी चाहिँ मेरो स्कुलदेखि साथी हो, रञ्जित कोइराला। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँ आफ्नै सिए फर्म खोलेर टेक्सासतिर हुनुहुन्छ अहिले।
Wow, nice.
उहाँको इन्सपिरेसन भन्दा पनि उहाँलाई पनि साथी चाहिएको, राम्रो साथी चाहिएको। उहाँ एक्लै नजाने, पढ्न नजाने, राम्रो साथी पायो भने जाने। मलाई मेरो पनि अप्सन नभएको हिसाबले हाम्रो चाहिँ अब दुईजनाको आफ्नो आफ्नो इन्ट्रेस्ट मिल्यो। त्यो हिसाबले हामी चाहिँ मद्रासतिर लाग्यौँ। अनि सुरुको 2-4 महिना चाहिँ घुम्न आएको जस्तो फिल भएको थियो। नयाँ चिज, केही केही थाहा छैन लाइफमा। अकाउन्टिङ पढ्छु भन्ने पनि लागेको पनि थिएन। नयाँ चिज, अब घुमियो, खाइयो, खै घुम्न मात्र आएको जस्तो लाग्थ्यो। लकिली एउटा यस्तो राम्रो टिचर भेटेँ। कोही मान्छेले 5 वर्ष अकाउन्टिङ पढेको चिज चाहिँ मलाई उसलाई एक महिनामा सिकाइदियो भने पनि हुन्छ। त्यति त्यति धेरै सिकेँ एक महिनामा। यति सिम्पल बनाइदियो एकाउन्टिङलाई। अनि पछि जाँदै बुझ्दै जाँदा मैले चाहिँ सिए पढ्दा के सिकेँ भन्दाखेरि धेरै डेफिनेटली धेरै धेरै नयाँ कुरा पनि सिकेँ। तर धेरै नयाँ कुरा इथिक्स, कोड अफ कन्डक्ट होइन, स्ट्यान्डर्ड भन्ने कुरा चाहिँ कस्तो भने मान्छेले ओभर टाइम डेभलप गर्ने चिजहरू हो। त्यसबाहेक के सिकेँ भन्दाखेरि मलाई चाहिँ लास्टमा मैले जोड घटाउ भन्दा के सिकेँ जस्तो फिल पनि भयो, होइन? म स्ट्यान्डर्ड भने त ओभर the time कुनै पढेर नै सिकिन्छ नि त।
हजुर।
एथिक्स भने अथवा मोरल एथिक्स भने हामी कहाँ सबैले खास कुरा धेरै कसैकोबाट सिक्नुपर्ने पनि छैन खास व्यवस्था भन्ने नि। एउटा लेम्यानले पनि मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा बुझ्न सक्छ नि।
हजुर हजुर।
अनि खासै नयाँ कुरा सिकिने कि जस्तो लाग्यो मलाई लास्टमा आउँदाखेरि कि म चाहिँ यो चिजको लागि जन्मिया होइन कि मैले यो रङ चिज चुज गरेँ कि जस्तो, तर मैले सिधाएको कुरा भिन्दै हो। तर अब तर के भने एउटा लाइनमा लागेपछि अब लागे लागे भयो।
त्यही त।
तर इनोभेसन डिस्कभरी हिसाबले चाहिँ योभन्दा अरू फिल्डहरू धेरै राम्रो छन्। अकाउन्टिङमा अब म चार्टर्ड एकाउन्टेन्ट, म वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट जे भयो भने पनि अब मेरो हिसाबले चाहिँ कसैलाई नेग्लिजेन्ट, कसैलाई तल झार्ने हिसाबले कुरा गरे होइन कि जोड घटाउ बाहेक अरू एउटा स्ट्यान्डर्ड सिक्ने हो, त्यहाँको कोड सिक्ने, कोड अफ कन्डक्ट सिक्ने हो, इथिक्स सिक्ने हो।
हजुर हजुर। कोड अफ कन्डक्ट। हजुर।
त्यस्तो कुराहरू चाहिँ त्यति दुःख गरेर सिक्नुपर्छ र जस्तो लाग्छ। अब आफूले आफूलाई डिग्रेड गरेर होइन कि, तर अब सबैको आफ्नो सोचाइ हो, मेरो सोचाइ त्यो हो।
हजुर हजुर। ओके। ठिक ठिक ठिक, त्यही त। अनि दाइ, यो सिएको बारेमा चाहिँ मान्छेलाई यो मिसकन्सेप्सनहरू चाहिँ के के कुराहरूमा चाहिँ अलिकति उसो यहाँ हाम्रो भ्युवर्सहरू कसैलाई सिए चाहिँ बन्न मन छ भने हजुरले चाहिँ के टिप्स एन्ड ट्रिक्सहरू चाहिँ अलिकति दिन सक्नुहुन्छ त?
अब टिप्स भन्दा पनि धेरै are some benefits. के कुरा त्यो सिए गरे कुनै बेनिफिट, त्यो धेरै कुरा बेनिफिट छ।
हजुर
त्यो चाहिँ कस्तो भने स्ट्याचुटरीले दिएको, लिगल्ली दिएको बेनिफिट्सहरू छ।
हजुर हजुर।
अब कुनै पनि अर्गनाइजेसन, सोल प्रोप्राइटरसिप होस्, पार्टनरसिप होस् अथवा कुनै कर्पोरेट सेक्टर होस्, उनीहरूले चाहिँ आफ्नो एनुअली आफ्नो अकाउन्टिङ स्टेटमेन्ट चाहिँ सिएबाट सर्टिफाई गर्नै पर्छ।
अडिट। हजुर हजुर।
सिएले सर्टिफाई गरेपछि त्यो भ्यालिड हुन्छ, उसको ट्रु एन्ड फेयर भ्यू दिएपछि
हजुर
त्यो हिसाबले लिगल्ली अथवा स्ट्याचुटरीले चाहिँ रेकगनाइज हुन्छ। त्यो हिसाबले ब्याङ्कले पत्याउँछ, लिगल अथोरिटी, स्ट्याचुटरी अथोरिटीले पत्याउँछ।
हजुर
त्यो बेनिफिट छ डेफिनेटली। त्यसले गर्दाखेरि everyone has to go to CA, you don't want or not.
हजुर। त्यही त।
त्यो हिसाबले चाहिँ डेफिनेटली कुनै पनि अर्गनाइजेसन एक्सेप्ट सानो स्मल स्मल इन्टरप्राइज बाहेक सिएको थ्रुबाट जाने भन्ने हिसाबले सिएको कुनै पनि फाइनेन्सियल स्टेटमा उसको true and fair view चाहिँ चाहिन्छ नै।
हजुर
त्यसले गर्दाखेरि कुनै पनि सिएले चाहिँ आफ्नो पब्लिक प्र्याक्टिसमा बस्छु, केही गर्छु भन्यो भने चाहिँ सुरुमा इस्टाब्लिस हुन 1-2 वर्ष लाग्ला, तर चाहिँ उसको कस्टमर भइरहन्छ, त्यति गाह्रो हुँदैन।
हजुर हजुर हजुर।
इन्कम पनि भइरहन्छ, कस्टमर पनि भइरहन्छ, उसको काम पनि भइरहन्छ।
त्यही त। ठिक।
Unlike other profession like legal lawyers, लयर्सहरूलाई धेरै इस्टाब्लिस हुनु गाह्रो हुन्छ, धेरै कुरा प्रुभ गर्नुपर्छ, तर सिएलाई त्यति धेरै गाह्रो हुँदैन।
हजुर। ओ हजुर, ओके।
अनि कुनै पनि क्लाइन्ट चाहिँ सिएका आएपछि अनलेस सिएले चाहिँ अब राम्रो मतलब सर्भिस दिन सकेन भन्ने कुरा अर्कै हो, नभए चाहिँ कुनै पनि कस्टमर सिएमा आयो भने चाहिँ बिजनेस कस्टमर, B2B customer कुरा हामीले कहिले पनि छोडेर जाँदैन फेरि, किनभने उसको इन्कमको कुरा आउँछ, उसको चाहिँ आफ्नो मतलब आफ्नो फाइनेन्सियल पोजिसनको कुरा आउँछ, अब अरूलाई गएर डिस्क्लोज गर्न चाहँदैन।
हजुर। आफ्नो कम्पनीको। फेरि हो, त्यही त, कन्फिडेन्सियल।
त्यो हिसाबले चाहिँ एउटा कस्टमर कुनै आयो भने ऊ लङ लाइफ कस्टमर हुन्छ।
आयो भने हजुर।
त्यसैले चाहिँ सिएलाई कस्टमर क्लाइन्ट पाउनलाई कुनै दुःख हुँदैन कि सुरुमा पाउनु गाह्रो दुःख होला, तर एकचोटि पाएपछि long life हुन्छ, set for life, त्यस्तो हुन्छ।
हजुर हजुर। Set for life, set for life. वा
त्यसैले चाहिँ सिएलाई इस्टाब्लिस हुनु त्यति गाह्रो हुँदैन, अनलाइक लयर्सलाई चाहिँ साह्रै नै गाह्रो हुन्छ।
हजुर। त्यही त। अब यो मेन भनेको चाहिँ सिएलाई चाहिँ इस्ट्याब्लिस हुन भन्दा नि पहिला त पढेर पासै हुनलाई चाहिँ ऊ भयो होइन। अब इन्डियामा मात्रै हुन्छ होइन त, हाम्रो नेपालमा चाहिँ यस्तो रेकगनाइज इन्स्टिट्युटहरू?
नेपालमा इन्स्टिट्युट चाहिँ हामी सिएसीतिर आएपछि हामीहरू एउटा ग्रुपले मिलेर स्टार्ट गरे हो।
हजुर।
नेपालमा पनि सिए एक्ट पार्लियामेन्टमा पास गरेर नेपालमा पनि सिए सुरु भएको 1999, 99, 2000मा होला।
ए ए
सिए एक्ट चाहिँ 98मै पास भयो जस्तो लाग्छ।
त्यतिखेर नै सुरु भएको हो। तर अब नेपालबाट पनि आफ्नो प्रडक्ट निकालिरहेछन्।
हजुर।
अब त्यही प्रडक्ट चाहिँ धेरै लिमिटेड चाहिँ वर्षमा, अहिले त मलाई थाहा छैन धेरै, म मेरो डिस्क अब इन्स्टिट्युट नेपालको सिए इन्स्टिट्युटसँग त्यति अब कम्युनिकेसन छैन। सुरु सुरु कम्युनिकेसन हुँदा चाहिँ वर्षको 10 जना 15 जना चाहिँ नि प्रडक्ट निकालेर नै सुनेको थिएँ।
त्यही त। अनि दाइको अब सफलताहरू त अब म त देखि नै रहेको छु होइन, अब यताउति सबै एकदमै इन्सपिरेसनल नै छ। तर दाइले कहिले लाइफमा फेलियरहरू चाहिँ कतिको भेट्नु भएको छ दाइले?
भेटेको छु। भेटेको छु मैले।
एकदम एकदम तपाईँलाई लाइक एउटा फेलियर चाहिँ एकदमै यो चाहिँ भनेर लाइक सपनामै सताउने टाइपको चाहिँ त्यस्तो केही छ र?
लाइफ मेरो मलाई म त मलाई मेरो म I was basically very confident guy.
Okay.
मलाई कहिले म फेल हुन्छ नि मलाई कहिले लाग्दैन लाग्दैन थियो। तर म सिए पढ्दा पढ्दै म सिए इन्डियामा सिए फाउन्डेसन गर्दा अल इन्डिया 28th पोजिसनमा आएँ। इन्टरमिडिएट पनि मैले सब टप 50 हार्डली 4-5 नम्बरले मिस गरेँ।
All India 20मा।
All India. अनि फाइनल पढ्दा पढ्दै मलाई धेरै फ्रस्ट्रेसन आयो। आएपछि मैले त्यो पढेँ, के सिकेँ त जस्तो फिल भयो। अनि बेसिकली मैले जोड गर्नुभन्दा बढी के सिकेँ त जस्तो फिल भएर मलाई खासै इन्ट्रेस्ट गयो। इन्ट्रेस्ट गएपछि खासै मलाई पढ्न पनि मन लाग्न छोड्यो। अनि तर सिए फाइनल रियली हार्ड इन्डियाको 8 वटा पेपर एकचोटि पास गर्नुपर्ने।
त्यही त।
खासै मैले त्यति इन्ट्रेस्ट पनि दिइनँ त्यति। त्यसपछि त्यतिकै अब एउटा सानोतिनो प्रब्लमले गर्दा मैले एकचोटि जाँच छोडेँ। त्यो जाँच छोडेको कुरा चाहिँ मलाई अहिलेसम्म पनि भन्न मैले सिद्धेको 25 30 25 वर्ष 26 वर्ष भयो।
हजुर।
अझ पनि म मेरो सपनामा आउँछ कि म चाहिँ जाँच किन छोडेको, म फेल हुन लागेको, म जाँच दिन जान लागेको, के नसकेको। That hints, त्यो चाहिँ मेरो लाइफको सब बिगेस्ट फेलर। म चाहिँ मेरो 6 महिना लेट हुनु नै मेरो लागि अब त्यो बेलामा त्यस्तै भयो, के भयो, it always hints me.
है, त्यही त। हो, त्यही त। तर अब के अब त्यो दिन त्यो फेलियरहरूले, त्यो मोमेन्टहरूले गर्दा पनि तपाईँलाई त्यो एउटा पुस फ्याक्टर पनि के भएर चाहिँ।
पुस फ्याक्टर भन्दा पनि it comes in the night and goes out in the morning छ, त्यस्तो केही छैन।
हजुर।
तर मैले why did I what still I'm you know have I'm dreaming about it भन्ने चाहिँ फिल हुन्छ।
ठिक ठिक।
त्यतिखेर मलाई साँच्चीकै टर्चर परेको रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ अहिले।
हजुर, त्यही त, त्यही त। अनि कमिङ ब्याक टु हाम्रो भाउजू, सरी भाउजू त एकदम सुनि मात्र राख्छु त। अनि भाउजूको के छ सुनाइछु भाउजू? अनि how is life, हजुरहरूको लाइफ कस्तो चल्दैछ, how is your family, छोराहरू ठुलो भए होइन, like how does it feels like अब आफ्नो छोरालाई चाहिँ अब हुन्छ नि छोराहरू पनि ठुला ठुला भए कस्तो कस्तो फिल हुँदो रहेछ? हजुर, piece.
अहिले त पिस छ, Best phase of life भन्छु।
नाइस है।
बच्चाहरू हुर्के होइन, अनि राम्रो गरिरहेछन्, अनि काइन्ड अफ सेटल पनि भयो अस्ट्रेलियामा होइन।
हजुर हजुर,
अनि वर्क वाइज पनि भनौँ न 14-15 वर्ष काम गरियो, काइन्ड अफ सेटिस्फ्याक्सन पनि छ।
त्यही त।
त्यो सबै राम्रो छ, त्यही भएर piece, Anand, best time of life भन्नु होला।
Living the dream.
Living the dream, exactly.
Living the dream.
Dream भन्नाले अब एकदम एकदम धेरै एम्बिसियस मान्छे म कहिले पनि थिइनँ। I was always like जे छ त्यसमा ह्याप्पी।
Okay.
मलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर त्यस्तो ड्रिमको पछाडि दौडिने मान्छे होइन म। नेभर। जे छ त्यसैमा म्यानेज गर्ने, त्यसैमा ह्याप्पी हुन सक्ने। केही एक्स्ट्रा केही गरेर के हुन्छ भने ठिक छ, अथवा त्यसैको लागि प्यानिक भएर मतलब हुन्छ नि क्राई गर्ने खालको होइन।
हजुर।
त्यही भएर I'm quite happy.
यो त एकदम हाम्रो भ्युवर्सहरूले नि यो त एकदम यो कुरालाई चाहिँ मनन नै गर्नुपर्छ जस्तो छ। एकदमै राम्रो फ्याक्टर हो यो, यत्तिकै आफूले धेरै स्ट्रेस नलिकन होइन। अब ठिक हो भाउजूको। अनि हजुरहरूको चाहिँ दुईजना सँगै एउटै अफिसमा पनि काम गर्छ क्यारे होइन, बिजनेस फर्ममा?
बिगिनिङमा
बिगिनिङमा।
खासमा ब्रेक पाएको नै त्यसरी हो मैले।
हजुर
अनि दाइको अफिसमा एउटा दाइको डिपार्टमेन्ट होइन कि अर्को डिपार्टमेन्टमा एकजना लेडी मटर्निटीमा लिभ जाँदै हुनुहुन्थ्यो।
हजुर। ए
अनि त्यसपछि म जे ठ्याक्क 2 वर्ष भएको थियो, अनि म जब पनि अब गर्छु भनेर सोचिरहेको थिएँ।
हजुर
अनि दाइले ल यस्तो छ, तिमी इन्ट्रेस्टेड छौ भन्नुभयो।
हुन्छ भनेर रेज्युमे फरवर्ड गरिदिनु भयो। अनि उसले इन्टरभ्यूमा बोलाए, अनि मन पराए, अनि ल भनेर सुरुमा स्टार्ट गर्दा चाहिँ एक वर्षको त्यही मटर्निटी लिभ कभर भनेर सुरु गरेको। अनि 6 महिनामै उसले पर्मानेन्ट अफर गरे।
ए।
अनि then journey start.
हजुर, अनि भाउजूको नेपालमा चाहिँ हजुरले जबहरू को के थियो हजुरको, कता कता
मैले त 19 वर्षदेखि full time job, full time study। बिहान 6 बजीदेखि 9:30 बजीसम्म पन्ध्र कन्यामा ब्याचलर्स, अनि 10 बजीदेखि 5 बजीसम्म फाइनेन्सको, नेपाल फाइनेन्स भनेर फर्स्ट फाइनेन्स कम्पनी हो नेपालको, त्यहाँ काम गर्थेँ। झन्डै 4 वर्ष 5 वर्ष गरेँ।
ए वाह वाह, त्यही त नि। होइन, अब हजुरहरूको यो प्रोफेसनल लाइफको त छँदैछ होइन, अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ यहाँ अस्ट्रेलिया आउँदाखेरिको त्यो फर्स्ट डेको चाहिँ त्यो एउटा केही मोमेन्टहरू हजुरहरूलाई के याद छ? कस्तो फिल भयो, लाइक अब म पर्मानेन्टली नै म अस्ट्रेलिया आउँदैछु भन्दाखेरि चाहिँ कस्तो कस्तो फिल भयो, अथवा लाइक यहाँ आएपछि चाहिँ कस्तो कस्तो भयो हजुरहरूको एक्सपिरियन्स चाहिँ?
म चाहिँ एकदम एक्साइटेड थिएँ होइन, वाज लुकिङ फरवर्ड। अनि अब लाइक विदेश जाने होइन, अब अस्ट्रेलिया जाने, नयाँ लाइफ सुरु गर्ने भन्ने थियो। एकदम एक्साइटेड थिएँ। अनि जस्ट एकदम खुसी खुसी, अब मम्मीहरू सबैजना स्याड हुनुहुन्थ्यो होइन, जानलाई अब भेट हुँदैन छोरीसँग भनिन्थ्यो। तर म त अब सो होइन एकदम ह्याप्पी थिएँ। अनि जस्ट तर एउटै के भने अब फिल्महरूमा एकदम बिग कुरा देखेर, न्युयोर्क सिटी देखेर, म्यानह्याटन देखेर होइन, all those lights, high rise building, अनि यहाँ एयरपोर्टमा ल्यान्ड भएर ट्याक्सीमा आउँदाखेरि त सबै त्यो ब्याङ्क्सियाको सानो सानो घरहरू देख्दाखेरि चाहिँ ए अब भनौँ न, हामी पनि अब काठमाडौँमा सहरमै बस्यो नि त, त्यहीँ हुर्क्यो। अनि काठमाडौँ पनि त अब कसैको घर पनि दुई तिन तले छैन, सबैको तिन चार तले, भनौँ न ठुलो घरहरूमा बस्ने बानी छ नि त हामीलाई। अनि यहाँ आउँदा त सबै एक एक तले कटेज स्टाइलको घरहरू होइन। अनि ए हामी त कहाँ आयो भने जस्तो भएको थियो होइन। तर राम्रै भयो, सबै जर्नी राम्रै भयो। त्यस्तो स्ट्रगल पनि त्यस्तो स्ट्रगल भन्ने थिएन होइन, किनभने फ्यामिलीसँग आएको भएर काइन्ड अफ सेक्युरिटी पनि थियो होइन। अनि राम्रै भयो, सबै राम्रै भयो।
दाइको एक्सपिरियन्स?
मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ अभियसली होइन, नयाँ ठाउँ के होला कस्तो होला भने त सबै एक्साइटेड थियौँ एज अ फ्यामिली। हामी जनवरी 2008मा ल्यान्ड गऱ्यौँ सिडनी एयरपोर्टमा। अनि summer, definitely it was summer in Sydney. Cab ल्यायौँ, एउटा साथी कहाँ चाहिँ बस्ने व्यवस्था मिलाएको थियौँ। अनि क्याबमा चाहिँ सिडनी एयरपोर्टबाट साथीको फ्ल्याटसम्म जाँदाखेरि चाहिँ साह्रै गर्मी, सानसानो हुन्छ नि, सानसानो घर यसो हेर्दा यो त तर यस्तो ठाउँ रहेछ कि जस्तो फिल भएको थियो। त्यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन। अब अभियसली म पहिला अलिकति लन्डनमा बसेर पनि होला होइन। अन्त लन्डन पनि त्यति हाई राइज, त्यति ठुलो म्यासिभ सहर ठुलो भए पनि त्यस्तो एकदमै बिजी भन्दा पनि एकदम मोडर्न सिटी त होइन त्यो।
तर स्टिल अब सिटी र सबर्बको जस तपाईँले त्यो टाइममा एउटा विदेशको एउटा क्लियर पिक्चर त थियो तपाईँसँग।
होइन, हाम्रो नेपालमा चाहिँ सिटी र सबर्बियन रेसिडेन्सको कन्सेप्ट नभएको भएर के सबै ठाउँमा एकै खालको बिल्डिङ भएको भएर हामी त्यसै एक्सपेक्ट गऱ्यो। यहाँ चाहिँ होइन, मान्छेहरू सबर्बमा बस्ने चाहिँ रेसिडेन्सी हिसाबको घर हुन्छ, सिटीमा चाहिँ कमर्सियल हिसाबको बिल्डिङ हुन्छ भनेर यहाँ त छुट्टिन्छ नि त। उहाँ चाहिँ
हामी लन्डनमा बस्दा सबर्ब बस्यो भने त त्यही पनि एकदमै गर्मी फिल भएर पनि होला त्यो हुन्छ नि, एकदम आफैलाई चाहिँ कस्तो गर्मी ठाउँमा आएछ कि क्या हो भन्ने फिल चाहिँ भएको थियो त्यतिखेर। त्यो चाहिँ फर्स्ट डे अन्त फर्स्ट our experience. अब it's not like throughout the year same experience भयो नि होइन कि first day first hour experience चाहिँ त्यो भएको थियो।
अनि दाइको यो अब दाइको रिसेन्टली तपाईँले जब अहिलेलाई अब नेक्स्ट फेजमा तपाईँ जाँदै हुनुहुन्छ होइन, अहिले अब after 17 years like you decided to do something on your own or like एउटा नयाँ केहीको किक स्टार्ट एउटा चाहिँ गरौँ न त भन्ने जस्तो जुन फेजमा हुनुहुन्छ। र यो हुँदाहुँदै चाहिँ नि तपाईँलाई चाहिँ यो अब मान्छेले चाहिँ एउटा फर्ममा एउटा कमिटेड भएर चाहिँ काम धेरै वर्षसम्म गर्दा गर्दै पनि होइन, तपाईँको चाहिँ अब कति ठाउँमा चाहिँ केही कुराले चाहिँ अब केही कुरा चित्त नबुझ्ने विदिन the form अथवा त्यस्तो केही यो एउटा अब अस्ट्रेलियामा केही रेसिजम टाइपको पनि केही फेस गर्नुभएको छ तपाईँले? किनभने तपाईँ त एउटा टप पोजिसनमै हुनुहुन्थ्यो नि त।
रेसिजम त अलिअलि जहाँ पनि हुन्छ होइन, हामी नेपालमै पनि हुन्छ। हामी मतलब एउटा भनौँ न कम्युनिटी र अरू कम्युनिटी बिच अलिक सानोतिनो रेसिजम त भइ नै जान्छ। अभियसली अर्को नयाँ देशमा नयाँ ठाउँमा भएपछि त त्यो अलिअलि त हुन्छ नि। अब देखिने गरेर हुँदैन, नदेखिने गरेर हुन्छ भनौँ न। त्यसलाई देखिने गरेर त लिगल्ली मिल्दै मिल्दैन। एक ठाउँबाट अर्को ठाउँमा जाउँ भन्दा पनि मेरो एक्सपिरियन्स चाहिँ अब मैले लाइफलाई इजिली लिएँ कि अब भनौँ न चलिरहेछ गरौँ भन्ने हिसाबले म 17 वर्ष एकै ठाउँमा बसेँ। त्यो चाहिँ म मेरो पर्सनल एडभाइस चाहिँ नबस्नु भन्छु कसैलाई होइन। अब म पनि बस्दैन थिएँ नेपाल हुँदाखेरि, फेरि म पनि नेपाल हुँदाखेरि एभ्री 2 इयर्स, 4 इयर्स, 3-4 इयर्समा जब हप गर्ने मान्छे नै हो हुन्छ। अब यता आएपछि के भयो भने अब फ्यामिली छ, बच्चाहरू छ, सेक्युरिटी छ भन्ने हिसाबले बसियो गरियो। त्यो पनि नराम्रो थिएन, राम्रै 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 थियो। तर कति एउटा एउटा लाइफमा फेज आएपछि चाहिँ अब this is not good enough for me भन्ने अब अर्गनाइजेसनलाई फिल होला, आफूलाई पनि फिल हुन्छ होइन। आफूलाई पनि आफूले जति इनपुट दिए पनि अर्गनाइजेसनलाई चाहिँ यसको आउटपुट त्यति आएन भने फिल होला। अब it works in the both way, both सब दुवैजना विन विन सिचुएसन हुन्छ, it works well. होइन, एउटालाई विन गरिरहेको छ, एउटा लुज गरिरहेको छ अथवा दुईजना लुज गरिरहेछ भने time to say goodbye भनेर चाहिँ अब मेरो एक्सपिरियन्समा चाहिँ if you specially accounting फिल्डमा, अरूमा त भन्दिनँ म, अब अरूलाई आफूलाई थाहा नभएको सेक्टर कुरा नि आएन। अकाउन्टिङ फिल्डमा चाहिँ अनलाइक नेपाल होइन, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि वान्स your नेपालमा, नेपाल इन्डियामा चाहिँ once you're chartered accountant, you can handle anything, any अर्गनाइजेसनको accounting चाहिँ ह्यान्डल गर्नु। स्टिल I feel that, मलाई पनि त्यो फिल हुन्छ। म जहाँ जुन अर्गनाइजेसन गए पनि म त्यहाँको अकाउन्टिङ, अब त्यहाँको फाइनेन्स आफू ह्यान्डल गर्न सक्छु नि, कन्फिडेन्स छ। तर people here, they don't feel in the same way. अब एउटा चाहिँ मिडिया सेक्टरमा म लास्ट 7 इयर्स काम गरेँ भने मैले अब नेक्स्ट जब खोज्नु पऱ्यो भने मिडिया सेक्टरै खोज्नुपर्छ। I am good enough for media sector, people still think that I am not good enough for other industries भन्ने मान्छे सोच्छन्। त्यो हिसाबले चाहिँ if you want to get exposure of diverse industries, don't stick in one job. Hop your job every couple of years, 2-3 years, go to different industries, get your exposure. यहाँको हिसाबले कुरा गर्दैछु म। अब मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ म अझ पनि जुन इन्डस्ट्रीमा गए पनि, जे गरे पनि, जस्तो गरे पनि basic accounting principle, basic accounting standard remains the same. त्यो कुनै चेन्ज पनि हुँदैन। The way they do it is different, त्यो मात्र फरक हो। त्यो चाहिँ उनीहरूको प्रोसेस थाहा पाउन hardly takes you one month. त्यो एक महिनामा थाहा हुनसक्छ, एक महिना पनि चाहिँदैन भने कसैले राम्रो एक्सप्लेन गर्न सक्ने मान्छे पनि एक हप्तामा सिक्न सकिन्छ। त्यस कारणले मेरो हिसाबले चाहिँ it's different, तर people perceive it in a different way. त्यो हिसाबले चाहिँ if you really want exposure, if you want your job security, if you want a diverse exposure, go to different industries, take advantage of you, and so that you have a diverse skill exposure and you can sell yourself in diverse industries. त्यस्तो त्यो भन्न चाहन्छु।
अनि अर्को एउटा र्युमर पनि मैले सुनिरहेको थिएँ, हाम्रो दाई चाहिँ one of the highest tax payer in Nepalese community भनेर चाहिँ मैले सुनेको थिएँ। यो चाहिँ कतिको
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
त्यस्तो त होइन होला, त्यत्रो बिजनेसम्यानहरू छन् है।
त्यो त जब वाइज होला सक्छ, जबको हिसाबले, तर बिजनेस मान्छे बिजनेस
होइन, कसैसँग कम्पेयर
हाम्रो कम्युनिटीमा।
फेरि यो कम्पेयर गर्ने कुरा पनि भएन होइन।
कम्पेयर गर्ने
सबैको आफ्नो लाइफको स्टेज, सक्सेस होइन। दाइ आफ्नो लाइफको स्टेजमा अब उहाँले आफै भन्नु सक्नुहुन्छ कति सेटिस्फाई छु, सक्सेस छु भनेर।
अनि फेरि अब कतिले आफ्नो इन्कम डिस्क्लोज गरे हुनु होला, त्यो पनि होला। हामी जब बसेको मान्छे त इन्कम डिस्क्लोज गर्नु पऱ्यो, त्यो हिसाबले अलिक ट्याक्स बढी पर्ला होइन। त्यो हिसाबले अब अभियसली होला, अब सबै आफ्नो दुःख सुख।
ट्रु पनि हुनसक्छ यो रिपोर्ट। काजीको के छ? खै काजी त केही बोलेकै छैन। ल के छ ल, तिमीले पनि सोध्नु पऱ्यो नि त। एक्साइटेड थियौ तिम्रो दाइ भाउजूसँग के के कुराहरू सोध्छु भनेर, खै त? होइन होइन, गर न गर ल, एउटा दुइटा तिमी पनि सोध।
म्युजिक सम्बन्धी नेपाली गयो तर है, फेरि वेस्टर्न होइन, फेरि गाह्रो हुन्छ फेरि वेस्टर्न।
र अब यदि हजुरहरू चाहिँ अकाउन्टिङ फिल्डमा नभइसकेको भए चाहिँ केमा चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ? भाउजूबाटै सुरु गरौँ।
कस्तो अनएक्सपेक्टेड क्वेसन आयो। सायद हेल्थ सेक्टरमा जान्थ्यो होला एज अ वुमन पनि होइन, किनभने गर्ल्सहरू चाहिँ they are good at dealing with human भन्छन् होइन, त्यही भएर सायद हेल्थ सेक्टरमा अब मान्छेहरूलाई नै लुक आफ्टर गर्ने त्यस्तो नै के गर्थ्यो होला सायद।
दाइको?
अभियसली म त एकाउन्टेन्ट बन्छु भने त लाइफमा सोचेको पनि थिएन होला। अब यदि मेरो चोइसको जाने भने चाहिँ म कुनै साइन्स डिग्री लिएर कुनै रिसर्चतिर जान्थेँ होला। अब आइदर केमिस्ट्री फिजिक्स लिएर चाहिँ कुनै हुन्छ कुनै रिसर्च इन्स्टिच्युटमा अथवा कुनै रिसर्च अर्गनाइजेसनमा गएर रिसर्च गरेर आउँथेँ होला।
अनि अब यो अब फाइनेन्सहरू त अब भइहाल्यो, अब हजुरहरूको काम नै यो फाइनेन्स रिलेटेड भयो होइन। अब योभन्दा अलिकति उ गरौँ, हजुरहरूलाई मनपर्ने हबीहरू चाहिँ के छ? हबीहरू भाउजूबाटै सुरु गरेँ।
अब कस्तो हो भने बिहा गरेको 20-22 वर्ष भयो होइन। अनि त्यो अब स्पेसली अब नेपालमा हुँदा चाहिँ अब अलिक बाहिर बाहिर हिँड्ने भएर अलिक फरक हुन्थ्यो। यहाँ चाहिँ अब बाहिरको फ्यामिली कोही पनि छैन नि त, हामी फ्यामिली भनेकै हामी मात्रै भयो होइन। अनि त्यही भएर बानी हबीहरू पनि सबै एउटै भइसक्यो कि अब वक जाने होइन, अब खाना foodie, we both are very foodie होइन, we both like to do go for long walk, अनि मुभी हेर्नु जाने होइन, अनि नेटफ्लिक्समा मुभीहरू, इभन मुभीको चोइसहरू पनि उस्तो उस्तै थ्रिलर मुभीहरू मनपर्ने दुइटालाई होइन। त्यो सँगै सँगै बस्दा बस्दै भयो होला कि त्यो एकअर्कामा एकदम ब्लेन्ड भइसक्यो कि अब डिफ्रेन्ट ऊ भन्ने नै छैन कि अब। अब इभन साथी सर्कल पनि भएन, सबै उस्तै उस्तै भइसक्यो होइन। बुढाको बेस्ट फ्रेन्डहरूको वाइफहरू आफ्नो बेस्ट फ्रेन्ड भइसक्यो होइन। त्यसो एकदम त्यो सँगै एउटै लाइफस्टाइल एकदम ठ्याक्कै एउटै नै लाइफस्टाइल भयो क्या हाम्रो चाहिँ। त्यही भएर एकदम एकामा हबीहरू पनि सबै एउटै, डिफ्रेन्ट भन्ने नै छैन क्या एकदम।
अनि हजुरहरू एकदम ट्राभलिङ हजुरहरूलाई एकदम मनपर्छ है साँच्चै?
ट्राभलिङ चाहिँ अब
हुन त सबैजनालाई मनपर्छ ट्राभलिङ।
मैले गर्नुपर्छ भन्ने हिसाबले लाइफमा एक्सपिरियन्स गर्नुपर्छ, देख्नुपर्छ, अनि जति पढेर सिकिन्छ त्योभन्दा बेसी चाहिँ देखेर होइन, त्यसरी लर्न गर्न सकिन्छ भन्ने हिसाबले। अनि प्लस बच्चाहरूलाई सिकाउन पनि, बच्चाहरूलाई अब यो त अहिले उनीहरूको ग्रोइङ एज हो होइन, प्यारेन्टिङ हिसाबले पनि जति उनीहरूले एक्सपोजर पायो तिनीहरूको पर्सनालिटी डेभलपमा त्यति नै हेल्प होला भन्ने हिसाबले जति सक्दो म्यानेज गरेर चाहिँ ट्राभलिङ चाहिँ जाने, मतलब ओभरसिजै जानुपर्छ, एक्सपेन्सिभ होलिडे गर्नुपर्छ भन्ने पनि छैन। कहिले अफर आउँछ त्यसले पिक गरेर अथवा कहाँ सस्तो छ, कहाँ अफोर्ड गर्न सकिन्छ होइन, कहाँ अब रमाइलो गर्ने त हो जहाँ गए पनि। अनि बच्चाहरूले देख्छन्, अनि उनीहरूले चाहिँ अब हामी स्पेसली अब यो सदरल्यान्ड सायर अब भनौँ न बेसी लोकल मान्छे भएको ठाउँमा भएको भएर उनीहरूलाई चाहिँ बाहिर एक्सपोजर भयो भने त्यही अनुसारले डिल गर्न सक्छन्, कन्फिडेन्ट हुन्छ। फेरि उनीहरूलाई यही सोसाइटीमा पनि बाँच्नु छ नि त, भोलि वर्क फोर्समा जाँदाखेरि यही नै हो यहाँको कल्चर होइन। त्यो हिसाबले पनि एक्सपोजरको लागि पनि भनौँ न पर्सनालिटी डेभलपमेन्ट, अब फन त आइ नै हाल्यो त्यो सँगसँगै।
गुड, त्यही त, त्यो पनि हो। अनि हजुरहरू सदरल्यान्ड सायरमा चाहिँ कसरी पुग्थ्यो हजुरहरू? लाइक के थियो त्यहाँ चाहिँ? किनभने अब even till date, like, I don't think त्यो एउटा नेपालीकै कम्युनिटी त्यो त त्यो छैन नै होइन, एकदम गनेर होला नि मान्छेहरू, लाइक होमओनर्सहरू। तर हजुरहरूको चाहिँ कसरी जनाली नै पुग्छ? हजुरहरू सिल्भानिया पनि पुग्न सक्नुहुन्थ्यो होइन? लाइक
होइन, यस्तो थियो, म चाहिँ जे पेटमा प्रेग्नेन्ट थिएँ, अनि हामीले चाहिँ looking for three bedroom apartment। अनि हामीसँग, म काम गर्दैन थियो, उहाँ मात्रै गर्सिन्थ्यो। अनि हामीसँग एउटा सर्टेन बजेट थियो, ब्याङ्कले एउटा सर्टेन अमाउन्ट प्रि अप्रुभल दिएको थियो। अनि हामी चाहिँ थ्री बेडरुम अपार्टमेन्ट कहाँ पाइन्छ भनेर खोज्दै थियौँ। अनि हामीले खास हिट गरेको चाहिँ पेन्ससमा धेरै अपार्टमेन्ट। म चाहिँ दाइ अफिस जानुहुन्थ्यो, म दिनभरि रियल इस्टेटमा हेरेर एड्रेस सेभ गरेर राख्थेँ, यही हो हाम्रो अन्डर बजेट छ भनेर। अनि स्याटरडे हामी हेर्न जान्थ्यौँ होइन। अनि त्यसो गर्दा गर्दै हामी जनाली पुग्यो। अनि जनालीमा चाहिँ त्यहाँ थ्री बेडरुम अपार्टमेन्ट स्पेसियस राम्रो भेटियो। अनि त त्यो बाहेक अरू केही पनि कारण छ क्या होइन? जेनिफरले पनि भने क्या होला है, के के छ जनाली पुग्नु कारण?
छैन, वेस्टर्न सिडनीमा जाने विचार थिएन, तर वेस्टर्न सिडनीमा त त्यतिखेर घरै पाइन्छ होला, अपार्टमेन्ट किन्ने प्राइसले।
थिएन। है, त्यही त।
त्यति हेर्दा हेर्दै यतै बसौँ भन्ने हिसाबले।
कसैले साउथ सिडनी भनेर सजेस्ट पनि गरे हो कि जस्तो लाग्छ होला मलाई।
एकजना साथीभाइले चाहिँ अनि साउदर्न साइड चाहिँ they love to live there भन्ने पुरानो साथीभाइले भन्ने हिसाबले हामीले त्यसरी टार्गेट गरेर हेरेको त होइन, तर आफ्नो बजेट सबै कुरा हिसाब हेर्दा हेर्दै अनि क्वाइट फ्रेन्डली प्लेस चाहिँ जनाली, आफूले चाहेको जस्तो स्पेसियस अपार्टमेन्ट भन्ने त्यहाँ भेटेपछि अनि it was under our budget। त्यो हिसाबले चाहिँ गुड टु बाई भनेर क्विक डिसिजन गरेर, त्यस्तो केही हार्ड एन्ड फास्ट त केही थिएन, तर अब ह्याप्पी there.
Three bedroom भनेपछि त स्पेसियस नै थियो होला होइन? कस्तो थियो?
त्यो पुरानो भएको भएर कम्पेयर टु अहिलेको न्युमा त अलमोस्ट डबल साइजै थियो, धेरै ठुलो थियो।
हजुर। ए, त्यही त।
त्यसको बाल्कनी पनि हजुरको एकदम ठुलो थियो।
हजुर।
अनि थ्री बेडरुम अनि एकदम राम्रो थियो बच्चा।
अपार्टमेन्ट भयो नि, it was more like town house भन्नु, भिला टाउन हाउस
हजुर, भिला स्टाइलको थियो, राम्रो थियो।
त्यही त।
अनि प्लस अब दाइ चाहिँ हामी रमाइलोको है, तर यो चाहिँ
त्यो हिसाबले
हजुर हजुर।
यसो फनको लागि मात्रै, हामी अपार्टमेन्ट हेर्न जाँदाखेरि चाहिँ दाइ चाहिँ स्टाटा कति छ भनेर हेर्छिन्थ्यो कि, त्यसको चाहिँ लो स्टाटा थियो। अनि दाइले ल ठिक छ होइन, त्यो त अफकोर्स नि होइन, you have to pay at the end of the day, अनि कति कस्ट लाग्छ भनेर चाहिँ हेर्नु पऱ्यो।
त्यो पनि क्लिक भयो। त्यो त हो नि, of course हो नि, हो नि, हो नि।
अनि त्यो अहिले पनि चिप होला।
भेरी चिप, अहिले पनि चिप होला त।
ओके।
त्यो वान अफ the attraction त्यो पनि थियो। 300 something थियो, भेरी चिप
त्यो
ए
स्टाटा।
300, 300, exactly 300,
300 थियो, एक्ज्याक्टली 300 थियो।
ए, त्यही त, 15, त्यही त हो।
300 अन्त आजभन्दा अब 15-16 वर्ष अगाडि होला होइन, तर
जे त्यहीँ जन्मेको नि।
त्यही त, अनफर्चुनेटली म चाहिँ त्यहाँ आउन पाइनँ। म चाहिँ
तर हजुर धेरै यङ भइसिन्थ्यो होला त्यो बेलामा, किनभने 2009को कुरा हो नि त।
ए, 2009मा त म त 8 क्लासमा थिएँ होला, 8-9 क्लासमा थिएँ होला।
बच्चा भइसिन्थ्यो होला। त्यही भएर धेरै यङ भइसिन्थ्यो होला।
तर अघि नै भाउजूले ठ्याक्क भन्छ, ट्राभलिङ चाहिँ यो बच्चाहरूलाई सिक्नलाई पनि हो। त्यो कुरा चाहिँ मलाई अलिकति क्लिक गर्यो कि, किनभने म पनि अब एउटा टाइममा त म सानै हुँदाखेरि म जापान गएँ नि त। अनि मलाई अब अहिले पनि कति केटाहरूले भन्छ, साथीहरूले भन्छ, तिमी कसरी डिल गरेर हुन्छौ यताउति, मलाई रमाइलो लाग्छ क्या त्यस्तो कुराहरू।
अनि
सो त्यो मलाई ठ्याक्क दिमागमा आयो कि त्यो इन्सिडेन्टले म पनि अलिकति केही हिट चाहिँ भएको हो कि भनेर।
चेन्ज हो, केही बुस्ट हो डेफिनेटली।
त्यही त। अनि हजुरहरूको मनी म्यानेजमेन्ट चाहिँ कस्तो छ, बिइङ अ अकाउन्टेन्ट अनि सिए होइन? हजुरहरू चाहिँ अब फाइनेन्स नै हो हजुरहरूको अब लाइफ त अब 20 इयर्स, 25 इयर्स हजुरहरूले त्यसमा बिताइसक्यो। हजुरहरू चाहिँ अरूको बजेट त मिलाइसिन्छ, आफ्नो बजेट चाहिँ हजुरहरूको कस्तो छ फाइनेन्समा हजुरहरू कस्तो रहेछ?
I think फाइनेन्स र स्पेन्डिङमा we both are similar. हामी both are no no spend person and unnecessary no always होइन। अनि खर्च गर्ने मान्छेहरू होइन हामी दुइटै, बचाउने नै मान्छे हो। मतलब चाहिने ठाउँमा ठिक छ होइन। हामीले बच्चाहरूको खर्चको लागि कहिले पनि कम्प्रोमाइज गरेन। मतलब बच्चा भन्नाले उनीहरूको लागि फेसनको लागि होइन कि एजुकेसनको लागि we send them to the private school.
त्यही त।
सङ्कल्पलाई पनि इयर टूदेखि नै हामीले अब अस्ट्रेलिया आएर पनि प्राइभेट ट्युटरिङ राख्यौँ। जे पनि अझैसम्म पनि गइरहेछ प्राइभेट ट्युटरिङ। उनीहरूलाई स्पोर्ट्स राख्यौँ। स्पोर्ट्समा कहिले हप्तामा एउटा टाइम थियो, हप्तामा 4 दिन उनीहरू स्पोर्ट्स जान्थ्यो होइन, सकर, बास्केटबल, ओज ट्याग, स्विमिङ। बच्चाहरूलाई चाहिँ हामीले एज अ इन्भेस्टमेन्ट खर्च गऱ्यौँ, किनभने one day they will get it back, होइन? उनीहरू सक्सेसफुल भएको देख्यो भने हामीलाई सेटिस्फ्याक्सन लाग्छ, किनभने उनीहरूलाई यो धरतीमा ल्याउनु त हाम्रो चोइसको लागि ल्याएको हो नि त, हाम्रो आफ्नो आफ्नो खुसीको लागि ल्याएको, उनीहरूको लागि ल्याएको होइन नि त। हामीले जन्माएको त हाम्रो खुसीको लागि हो नि त। त्यही भएर त्यो चाहिँ त्यसमा चाहिँ कम्प्रोमाइज गरेन। अदरवाइज चाहिँ खासै I'm not a branded person, I'm not a luxury person. मसँग कुनै ब्रान्डेड, कुनै लग्जरी लुगाहरू पनि छैन, जुत्ता पनि छैन, ब्याग पनि छैन। म किनेर ल्यायो भने त सायद 7 बजी सुत्नु पनि सक्दिनँ होला। बहुतै नो स्पेन्ड हो। हामीलाई त्यो खसीको कहिले काहीँ रेस्टुरेन्ट गएर खाना, त्यो पनि रेस्टुरेन्ट पनि बच्चा सानो हुँदाखेरि चाहिँ लगिदिनु मन लाग्थ्यो, किनभने बच्चाहरूले बाहिर खाउन् भनेर, होइन? अब अहिले त हामीलाई त खसीको मासु, त्यो भुटन त्यस्तो त्यस्तै भन्यो, रमाइलो लाग्छ। खासै पैसा खर्च गर्ने मान्छे होइन। मनी अकाउन्टेन्ट भनेर सुहाउँछ हामीलाई, good at money.
त्यही त, त्यही त, त्यही त। अनि यो अब यो फाइनेन्स इन्डस्ट्रीमा चाहिँ मान्छेले यो कमन मिस्टेकहरू चाहिँ के गर्दो रहेछन्? लाइक मान्छेले अलिकति अलिक त्यो सक्सेसको त्यो टपमा, क्वालिफिकेसन त आफ्नो ठाउँमा छँदैछ, होइन? कति मान्छेहरू अब क्वालिफाइड भएर पनि त्यो एउटा ठाउँमा
Good question. मेरो एक्सपिरियन्समा चाहिँ talk a lot. I know you have a brain, you know finance, you know how does it work. तर यो चाहिँ finance more than technical, it's a administrative role. Be friendly with your managers, talk a lot, be friendly with your team. Whenever there is a meeting, try to stand out, give a good, good suggestion. That helps you a lot.
पक्कै पनि हाम्रो भ्युवर्सहरूले यो कुराहरूलाई मन्थन गर्नुहुन्छ भन्ने आशा गर्दछु र एउटा पोइन्टमा पुग्नको लागि चाहिँ दाइको सजेसनलाई पनि गरेर र is there any like any principle, हजुरहरूले चाहिँ मनी म्यानेजमेन्टको लागि चाहिँ यस्तो टाइपको के एउटा कुनै केही principal?
Investment.
Investment.
Investment, save, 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 and once you have a certain amount, invest in real estate in your early age. Don't wait for like after 5 years. No, do it whatever you can afford. Go for apartment. If you can afford, go for villa or townhouse. House is even better. But yeah, just do it now. Later, early the better.
अनि हजुरहरूको अब यो फेरि सोध्न मिल्ने नमिल्ने, हजुरहरूको फर्स्ट घर चाहिँ रकडेलमा थियो, होइन, युनिट?
आफ्नै।
आफैले?
आफूले त।
होइन, आफ्नो रेन्टेड। रेन्टेड, आफ्नो, त्यो पनि आफ्नै नाममा।
हजुरहरूको भनेपछि जनालीमै स्टार्टिङ।
तिनवटा प्रपर्टिज हामीले त, म एउटा कहानी सुनाउँछु, होइन? अनि जनालीमा एउटा घर हेर्न गयो हामी, होइन? मैले त्यो रियल इस्टेटमा हेर्दाखेरि चाहिँ अनि यो ठिक छ भनेर हेर्न गएँ। अनि जनाली हेर्न गएको, जनाली त्यस्तो क्वाइट, होइन, यस्तो सानो बजार। अनि दाइलाई त्यो घर चाहिँ ठिकै लाग्यो कि, त्यस्तो कर्नरको घर थियो। अनि मैले चाहिँ न यो घरमा त म, यो ठाउँमा त म कहिल्यै बस्दिनँ भने कि। अब हामी काठमाडौँमा पुरा त्यो बजारको बिचमा बसेको मान्छे, होइन, यहाँ त यस्तो क्वाइट। अनि तर ultimately end of the day चाहिँ हामीले त्यही नै तिनवटा प्रपर्टी किन्यौँ कि। त्यही भएर नेभर से नेभर भन्छ कि, ठ्याक्कै त्यस्तै भयो।
अनि हजुरहरूले त्यहाँ जनालीमा त्यो युनिट, थ्री बेडरुम युनिट आजभन्दा 17 वर्ष अगाडि, 15 वर्ष अगाडि कतिमा चाहिँ लिसाएको थियो हजुरहरूले? यसो मैले यो प्राइसको यो कतिको फ्लक्चुएट भएछ सिडनीको मार्केट? किनभने यो त अब अहिलेको त one of the most unaffordable city नै, कन्ट्री नै भयो, सिटी नै भयो भनौँ सिडनी त, लाइक अब यो यस्तो ठाउँमा हजुरहरूको लाइक दुई तिनवटा घर हुनु भनेको त लाइक यो त you're making Nepalese community proud as well, होइन?
सबभन्दा एक्सपेन्सिभ।
अब यो चाहिँ मेरो पर्सेप्सनमा चाहिँ। तर हजुरहरूको थ्री बेडरुम युनिटको त्यतिखेर कति प्राइस रहेछ? हजुरहरूले कतिमा लिसाएको थियो होला?
362K.
त्यतिखेर बार्गेन चल्थ्यो।
त्यतिखेर प्रपर्टी चाहिँ राइजमा त थियो, तर बार्गेन चल्थ्यो, अहिलेको जस्तो होइन।
यो हामीले कति 2000
त्यो
9।
कति नाइनको कुरा,
नाइनको कुरा त्यतिखेर चाहिँ 380मा
2009 भने सुशील दादा ठ्याक्क आइसकेको टाइमतिर हो कि होला, 8
उहाँलाई सायद
एटमा है क्या,
9 8
एटमा हो।
एटमा।
9मा एकदम धेरै नेपालीहरू त्यो भएको भन्ने।
त्यो बेलासम्म त्यस्तो मार्केट चाहिँ बायर्स मार्केट थियो भन्न हजुर। 380मा राखेको प्रपर्टी मैले चाहिँ, हामीले चाहिँ 350 कि 360 अफर गऱ्यो होइन।
बार्गेन।
अन्त अलिकति घटाएर प्रपोज गर्ने उ थियो त्यतिखेर। अनि उसले चाहिँ 1-2 हजार बढाइदिएन भनेर, न म 1-2 हजार चाहिँ मेरो पकेटमा हालिदिन्छु भने भएर 360 गर त भनेर नै कन्फर्म भयो भन्नु। त्यो ठुलो बार्गेन पनि होइन, तर अब एकचोटि भनौँ मैले प्राइस एउटा भने उसले अलिकति बढाइदिनु त भनेर बढाइदिएको। त्यस्तो त्यो बायर्स मार्केट थियो त्यतिखेर। अब अहिले त कुरा भिन्दै छ, अहिले त कुनै पनि सबै सेलर्स मार्केट हो। सेलरको रिजर्भ प्राइसभन्दा कममा कसैले अफर गर्ने, कसैले लिँदा बेच्दा पनि बेच्दैन।
त्यो गोल्डन टाइम थियो, गोल्डन टाइम थियो।
अब हजुरहरू अब आजको दिनमा लाइक एउटा अब यसरी हामी सक्सेस स्टोरीहरू सुनिरहेछौँ हजुरको, होइन? अब हजुरको पेरेन्ट्सहरूलाई चाहिँ के भन्छन्छ हजुरहरूलाई? लाइक अब जसरी अब हजुरलाई मैले अघि नै हजुरको छोराछोरीहरू ठुलो हुँदैछन् भन्दा खुसी लागिरहेछ हजुरलाई भनेर भने, त्यसरी नै हजुरहरू पनि ठुलो हुँदै गर्दा हजुरहरूको पेरेन्ट्सले चाहिँ हजुरहरूलाई कसरी हेर्छिन्छ, लाइक के छ एकचोटि त्यो पनि खुलाउन मिल्छ भने?
छोरीछोरी बुढी भयो, बुढाबुढी भयो भने कि अब छोरीछोरी धेरै
ए होइन, success, like you guys are doing good भन्ने सक्सेस हुन्छ।
धेरै बाहिर बसे। सक्सेसलाई त कसरी काउन्ट गर्ने, कसरी मेजर गर्ने भन्ने कुरा फरक फरक मेन इन्डिकेटर होला होइन। यसलाई सक्सेस भन्ने कि यसलाई we are living our life भन्ने, अब त्यसमा भर पर्छ होइन।
यो त दाइको बडापन नै होला।
अब होइन, अभियसली सबैले आफ्नो एभ्री जेनेरेसनले आफ्नो आफ्नो अपर्च्युनिटी हेर्दै भन्नु, अब हाम्रो हजुरबुवा काभ्रेबाट काठमाडौँ आउनुभयो, that could अब if you measure that as a success, he is a successful man. हाम्रो बुवामा पछि हामी यता आयौँ, if you think it's a success, we are successful. यसरी कसरी आफूलाई लाइफ कसरी कम्फर्टेबल हुन्छ, त्यो हिसाबले मान्छे सबैजना आफू आफू मुभ हुँदैछन्, त्यो हिसाबले हो। अब तर त्यसको कस्ट पनि छ। कस्ट चाहिँ अब आफ्नो कल्चर होइन, आफ्नो फ्यामिली भ्यालुज चाहिँ चेन्ज हुँदै जान्छ त्यो अनुसार। अब हाम्रो हजुरबाको पालामा एउटा भ्यालुज थियो होला, हाम्रो बुवाको पालामा अलिकति भ्यालु चेन्ज भयो, हाम्रो पालामा अझ फर्दर चेन्ज भयो, हाम्रो छोराहरूको पालामा अर्को फर्दर चेन्ज हुन्छ होला। त्यो हिसाबले चाहिँ अब सोसियल स्ट्रक्चर चाहिँ as a whole is changing in a good way, in a bad way as well. त्यो पनि भन्नुपर्छ फेरि होइन। If you think my grandfather's values were good भन्यो भने त it's bad now. त्यो हिसाबले सोच्ने भने चाहिँ अब टाइम अनुसार अलिकति चेन्ज हुनुपर्छ। We are doing okay भन्ने हिसाबले we are doing better, त्यो पनि हुनसक्छ। अब
But I think ओभरअलमा they happy to see us, किनभने बच्चाहरू राम्रो गरिरहेछ, हामी पनि राम्रो गरिरहेछौँ।
Obviously as a parents they are happy होइन।
अनि they happy for us.
अब we are not burden to them होइन, obviously they will be happy. अब तर एउटा लाइफको एउटा स्टेज आएपछि everyone wants the security. Probably will also might think in the same way. Our parents think, oh, we are not secure enough because my kids are always, all my kids are overseas. त्यो फिल पनि उनीहरूलाई छ होइन। अब त्यो चाहिँ अब obviously as a son, as a kid, we haven't done that. त्यो फिल हामीलाई पनि हुन्छ। अब त्यस्तै हो, अब लाइफ चल्छ, life goes on, त्यही हो।
अनि हजुरहरूको लाइफमा लाइक मेन्टर टाइपको कोही कोही होइसिन्छ, लाइक कसैलाई चाहिँ हजुरहरू?
मेन्टर छ मेरो त खै mentor
होइन, each other, we learn from each other. कहिले उहाँले गरे होला, मैले हुँदैन हुँदैन भन्छु, कहिले मैले गरेको हुँदैन हुँदैन भनिदिन्छ।
mentor as early stage I had some good friends, seniors who mentored us directly, indirectly हुन्छ नि।
Each other.
राइट now त छैन होला खै, अब राइट now त On her own.
अनि अब यो कुरा त है, कुरा गऱ्यो, अब मलाई त जन्मदेखि नै कुरा गरिरहेको हो कुरा त होइन दाइ भाउजूसँग। तर अब आज हाम्रो पडकास्टमा स्पेसल गेस्टको रूपमा चाहिँ मैले अलिकति अलिकति प्रोफेसनल हुन खोजे मात्रै हो होइन। दाइ, उठाउनु न यो हामी।
त्यो चाहिँ इम्पोर्टेन्ट छैन।
ए ओके, ठिक छ। अनि त्यही त, अब यो त एकदम प्राउड मोमेन्ट नै छ होइन। अब हामीले यसरी दाइ भाउजूलाई चाहिँ अब आज यसरी गेस्टको लागि हजुरहरू आइदिन्छु होइन, यसको लागि सर्वप्रथम thank you so much हजुरहरूलाई होइन। अनि हामीलाई हजुरहरूको यस्तो स्टोरी सुनाइदिन्थ्यो, त्यो एकदम पावरफुल स्टोरीहरू थियो हजुरहरूको होइन। अब लाइफको भोगाइदेखि लिएर अब हर्डल्सहरू पार गर्दै हजुरहरू यसरी आज यता होइसिन्छ होइन। अब यो एकदमै रमाइलो भयो यो पडकास्ट। अब यसलाई हाम्रो भ्युवर्सहरूले केही मिस्टेकहरू केही भएको छ भने उहाँहरूले पक्कै पनि भुलचुक माफ गरिदिनुहुन्छ। र to everyone listening, thank you so much. अब हामी अन्त्य अन्त्यमा नै आइसकेका छौँ, नियरली 1 घन्टा हुन लागिसक्यो।
एक घन्टा भइसक्यो फटाफट।
समय गएको थाहा नै हुँदैन।
त्यही त, 10 बजेछ।
अनि सो अब यसको लागि चाहिँ अब फेरि पनि thank you so much guys है, हजुरहरू आइदिएछ र हाम्रो यो पडकास्टको उद्घाटन नै गर्दैछ एज अ गेस्ट होइन। यसको लागि हामी, म लगायत मेरो टिम र हाम्रो क्यामेरा पर्सन भाइहरू सबैजनाको तर्फबाट चाहिँ thank you so much.
Thank you.
अनि अब we'll be back again. हजुरहरूलाई हामी फेरि इन्भाइट गर्छौँ। अब नेक्स्ट टाइम चाहिँ अझै अलिकति कन्फिडेन्ट भएर अलि अझै राम्रो क्वेसनहरू।
अब यो पनि हाम्रो पनि फर्स्ट एक्सपिरियन्स भयो नि त, हाम्रो लागि पनि लर्निङ भयो।
हजुर, ओके, हजुर, ओके, ल thank you so much. ल यति भन्दा भन्दै आजको लागि यति नै गरौँ। म र मेरो टिमको साथ जय नेपाल।
जय नेपाल।
Bye bye. Good interview.